नतिरी भित्रिने फोनहरू आयात तथा बिक्रीलाई नियन्त्रण गर्न नेपाल दूरसञ्चार प्राधिकरणले विगत लामो समयको गृह कार्यपछि नेपाल सरकारको निर्णयअनुसार जेठ 1 गतेबाट मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू गर्यो। यो सिस्टम लागू भएपछि नेपाल दूरसञ्चार प्राधिकरणमा दर्ता नभएका फोनहरू नचल्ने भएकोले अनाधिकृत रूपमा भित्रिने फोनहरूमा नेपाली सिम नचल्ने र सरकारले विदेशबाट नेपाल आउनेहरूलाई दुईवटा फोन निःशुल्क एमडिएमएसमा दर्ता गर्न सक्ने व्यवस्था मिलाएको छ। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू हुँदाका फाइदाहरूको विषयमा म अब भन्न चाहन्छु यहाँहरूलाई। नम्बर 1मा सरकारले वार्षिक 3 अर्बदेखि 4 अर्ब रुपियाँ थप राजस्व सङ्कलन गर्नेछ। यसरी चोरी पैठारी रोक्दाखेरि जुन अहिले गुमाएको 3 देखि 4 अर्ब रुपियाँ राजस्वले उठाउने राज्यलाई जुन अहिले किसिमको सङ्कट परिरहेको छ त्यसमा एउटा योगदान पुग्नेछ। दोस्रो नम्बरमा चोरी, रिफर्बिस अनि कम गुणस्तरका फोनहरू नबिग्रिने हुँदा उपभोक्ता ठगिनु पर्दैन। एमडिएमएस लागू हुँदा हरेक आइएमआई प्रयोगकर्ताको विवरण नेपाल दूरसञ्चार प्राधिकरणसँग हुने हुँदा नेपाल प्रहरीलाई अनुसन्धानमा सहयोग पुग्नेछ। व्यापार बढेपछि सरकारलाई कर तिरेर घर खेत ब्याङ्कमा राखी जोखिम मोलेर व्यवसाय गरिरहेका व्यापारी र यस व्यवसायमा आश्रित लाखौँ नेपालीहरू पनि सुरक्षित हुनेछ। र त्यसपछि मिडियाकर्मी साथीहरूलाई पनि हामीले हाम्रो तर्फबाट तपाईँहरूको मेन, तपाईँहरूले यति मेहनत गर्नुहुन्छ, मिडिया सङ्कलन गर्नुहुन्छ, प्रकाशन गर्नुहुन्छ, सारा कुरा गर्नुहुन्छ, तपाईँहरूलाई विज्ञापन भएन भने तपाईँहरूले कसरी आफ्नो व्यवसाय चलाउन सक्नुहुन्छ, कसरी मिडिया चलाउन सक्नुहुन्छ? र अब उपरान्त अब यो बिस्तारै हामीले यो जेठ 1 गतेबाट यसको ग्राफ माथि गइरहेको, बिक्रीको ग्राफ पनि माथि गइरहेको देखिरहेको छु। र यो अवस्थामा हामी फर्केपछि हामी फेरि पुरानै लयमा फर्कन्छौँ र यहाँहरूलाई पनि हामीले जुन किसिमको एउटा पहिला विज्ञापन दिँदै आएका थियौँ त्यो बिचमा हामीले दिन सक्ने अवस्था नै थिएन र अब हाम्रो एउटा सम्बन्ध पनि निरन्तरता कायम हुन्छ भन्ने मैले यसलाई लिएको छु।